एजुकेसन टेलिभिजनको साप्ताहिक कार्यक्रम करियर भिजन लिएर उपस्थित भइसकेको छु म कृष्णानन्द भट्ट। दर्शकवृन्द, आज हामीले विशेष गरी नेपालको शैक्षिक परामर्श केन्द्र र कानुनी सेवा कसरी अगाडि बढिरहेको छ यिनै समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। वरिष्ठ अधिवक्ता तथा शैक्षिक परामर्शदाता हरेराम लामिछाने, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
कस्तो चल्दैछ तपाईँहरूको चाहिँ जुन विदेशमा पठाउने सिस्टम छ होइन, कतिपय चाहिँ ले शैक्षिक परामर्श केन्द्रहरू त्यति ठिक छैनन् भनेर चाहिँ छ नि बारम्बार यो पत्र पत्रिकामा हरेक क्षेत्रमा आइरहेको छ, यसलाई कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ?
धन्यवाद यहाँको प्रश्नको लागि। सर्वप्रथम परामर्श जुन हामी विद्यार्थीहरूलाई परामर्श दिन्छौँ, चाहे शैक्षिक परामर्श होस् चाहे कानुनी परामर्श होस्, जुनसुकै परामर्श क्षेत्रमा पनि पहिलो कुरा के हो भने परामर्शदातासँग जो परामर्श लिन जाँदै हुनुहुन्छ उहाँहरूले एउटा कुरा के मनमा लिएर जानुपर्छ भने केही पनि थाहा नभइकन आफू के सब्जेक्टमा जाँदैछु, के सब्जेक्टमा परामर्श लिन जाँदैछु, त्यो विषयको चाहिँ पूर्व जानकारी एउटा, त्यसलाई चाहिँ हामी प्री काउन्सिलिङ पनि भन्छौँ। चाहे त्यो कानुनको सेक्टरमा होस् चाहे शैक्षिक परामर्शको क्षेत्रमा होस्, त्यो चिजहरू चाहिँ विद्यार्थीमा हुन जरुरी छ। यदि त्यो भएन भने उनीहरू के हुन्छ भन्दा जान्छन् आफूलाई सबै कुरा ठ्याक्कै फ्याक्ट टु the point यो चाहिँ हो मैले परामर्श लिनुपर्ने ठ्याक्कै विषय यो हो भन्ने कुरा जब उनीहरूलाई ज्ञान हुँदैन, त्यो ज्ञान नभइसकेपछि परामर्शदाताले पनि भनेका कुराहरू हो होइन कि यसलाई कति विश्वास गर्ने भन्ने खालका जुन दुविधा त्यो परामर्श लिने व्यक्तिमा पैदा हुने हुँदा त्यसमा चाहिँ विश्वसनीयता कति छ भन्नेमा मान्छेलाई एउटा शङ्का गर्ने ठाउँ हुन्छ। त्यसको लागि परामर्श जुनसुकै उसमा चाहिँ परामर्श लिने भनेको एउटा क्यारियरसँग जोडिएको विषय हो। चाहे त्यो जुनसुकै सेक्टरमा होस्, परामर्श एकदमै लिने व्यक्ति र दिने व्यक्तिले छोटो रूपमा जुन सर्टकट हावाभरमा अथवा अन्दाजको भरमा परामर्श लिनु दिनु नै पछि गएर हामीलाई जुन त्यसले एउटा भनौँ न रिजल्ट राम्रो दिँदैन। त्यो रिजल्ट राम्रो नदिने अवस्था भएपछि अनि हामी अरूलाई ब्लेम गर्छौँ। वास्तविकता चाहिँ त्यो हो।
नेपालमा गुणस्तरीय शिक्षा नभएका कारण हो या के कारणले हो खास नेपाली विद्यार्थीहरू बाहिर जाने क्रम बढ्दो छ?
यस्तो हो, यसमा चाहिँ के हो भने हिजोको तुलनामा आज धेरै नै चेन्ज भइसकेको छ। वास्तवमा के हो कुरा के हो भने हामी कोही धेरै पढाइको उसले जान्छौँ, साँच्चीकै पढ्नको लागि गएका हुन्छन् र अर्को चाहिँ पढाइको साथसाथै फ्युचर यहाँको अनसेक्योर भयो, फ्युचर सेक्योर भएन, कुन फिल्ड पढेकाले चाहिँ भोलि के बन्ने भन्ने कुराको चाहिँ एउटा क्ल्यारिटी छैन। त्यो क्ल्यारिटी नभएको कारणले गर्दाखेरि हरेक प्यारेन्ट्समा चाहिँ के हुन्छ भन्दा अब के भयो भने त मेरो छोराछोरी दाइ गएको छ जापान, दाइ भन्न मामाको छोरा अस्ट्रेलिया गएको छ, काकाको छोरा अस्ट्रेलिया गएको छ भनिसकेपछि अनि त्यतातिर गयो भने त कमसेकम 2-4 वर्ष पढ्छ गर्छ, अलिकति फाइनेन्सियल पनि बलियो भएर स्ट्रङ होला र यदि सकेन भने नि पढेर गएर त्यहीँ सेटल भयो भने त भोलि हामीलाई पनि बुढेसकालमा हेर्ला ओर्ला भन्ने खालको त्यो एक खालको मनी माइन्ड भनौँ न, त्यो केही उसमा त्यो पनि छ।
स्ट्रङ हुन्छ।
र केही उसमा चाहिँ होइन साँच्चीकै राम्रो बनाएर गर्नुपर्छ। धेरै फर्केर आएका उदाहरणहरू पनि छन्। म बाहिर पढेर आएर इभन अस्ट्रेलिया, अमेरिका, जापान भनौँ न, क्यानाडा जहाँ गएर नि पढेर आएर फर्केर यहाँ केही गरेका राम्रा प्रोडक्टहरू पनि अहिले आउन थालेको छ। त्यो अलिकति ट्रेन्ड थोरै चेन्ज हुँदैछ, वास्तविकता चाहिँ त्यो।
भनेपछि कतिपयको चाहिँ अध्ययन नै गर्ने इन्टेन्सनले जाने भए, कतिपयले चाहिँ अध्ययनको नाममा त्यो चाहिँ काम गर्न जाने भए होइन?
यस्तो हो, अध्ययन त आफ्नो ठाउँमा छँदैछ, अध्ययनको साथसाथै के छ त अध्ययन पछाडि मैले बेनिफिट के हुन्छ, पढ्ने नै भए त यहाँ पनि पढ्दा भइहाल्यो, तर त्यहाँको चाहिँ पढाइको क्वालिटी, त्यो क्वालिटीको एजुकेसन गरिसकेपछि भोलि यहाँ आएर बिक्ने, ग्लोबल मार्केटमा बिक्ने उसको ऊ, र त्यसको साथसाथै फाइनेन्सियल पनि सपोर्ट होस्, घरमा पनि अलिकति फाइनेन्सियल स्टेबिलिटी होस्, अलिकति फाइनेन्सियल ग्रोथ होस् भन्ने खालको चाहिँ त्यो हरेक स्टुडेन्टमा त्यो हुन्छ।
तर कतिपय स्टुडेन्टले गुड फर पेमेन्टका भरमा विदेश जाने, फेरि विदेशमा अध्ययन नगरिकन खालि पेट्रोल पम्प हुन्छ या ग्यास स्टेसन हुन्छ या रेस्टुरेन्टमा हुन्छ है, विभिन्न क्षेत्रमा लेम्यान भएर काम गर्ने, यो त त्यति राम्रो होइन नि, होइन र?
यो चाहिँ कस्तो भने वास्तवमा ती चिजहरू चाहिँ हामीले यहीँ हाम्रै देशमा तिनीहरूलाई फर्काउन सक्यौँ, तिनीहरूले भोलि पढेर अथवा काम गरेर के गरेर हुन्छ, फाइनेन्सियल अथवा एजुकेसनको हिसाबमा पनि तिनीहरूको पर्सनालिटी डेभलपमेन्टदेखि हरेक कुराहरूको जुन डेभलपमेन्ट आफ्टर डेभलपमेन्ट यहाँ रिटर्न गराउन सक्ने वातावरण हामीले गर्न सक्यौँ। यदि सरकारले त्यो खालको क्राइटेरिया बनाइदियो, भोलि गएर बाहिर पढेर आएका अलिकति बाहिर भनौँ न फाइनेन्सियल पनि राम्रो भएर बसेकाहरूलाई तिनीहरूलाई चाहिँ इन्भेस्टमेन्टको उसमा चाहिँ इन्भेस्टरको रूपमा भित्र्याउने, पढेकालाई चाहिँ उनीहरूलाई हरेक कुन सेक्टरमा चाहिँ उनीहरूको दक्षता छ त्यो दक्षता अनुसारको काम दिन सक्ने, यदि त्यो वातावरण हामीले गराउन सक्यौँ भने त्यो चिजहरू अटोमेटिक घट्छन्। हो, तपाईँले भन्नुभएको कुरो त्यसमा ठिक हो ती कुराहरू, तर कस्तो भन्दाखेरि बाध्यता पनि छ कतिपय, त्यो बाध्यताका कारणले पनि अब धेरै गइरहेका छन्। र अनि अर्को कुरा चाहिँ के हो भने हामी नेपालीहरूको यो वास्तविकता पनि हो, पल्लो घरको अमेरिका गएको छ भने मेरो पनि पठाउनुपर्छ, अर्को घरको गएको छ भने मेरो पनि पठाउनुपर्छ भन्ने खालको त्यो एउटा कम्पिटिसन के।
तर अर्को त्यो पल्लो घरको धनेको छोरोले कति दुःख पाछ अथवा त्यो पैसा भएर गएको थियो कि गएको थिएन भने नहेरिकन खालि चाहिँ जसोकै होस् मेरो छोरो छोरी पनि बाहिर जानै पर्छ भन्ने एक प्रकारको चाहिँ इगो भयो होइन।
इगो भन्दा पनि अब यसमा कस्तो भने अलिकति देखासेखी पनि हो। र अनि अर्को कुरा के हो भने त्यहाँ धेरै दुःख छ, त्यति सजिलो काहीँ पनि छैन। यहाँ भनौँ न हामी आफ्नो घरको खाना खाएर अथवा बाबुआमाले पढाएर गएर दिएर पैसा दिएर गएर खाएर आफ्नो घरको खाएर पढ्न पाउने मान्छेहरू यदि त्यहाँ गइसकेपछि त सबै त्यहाँ त जिरोबाट सुरु गर्नु पऱ्यो, त्यति सहज त होइन। उही के भन्दाखेरि अब त्यहाँ बेला बेलामा फेसबुकमा फोटोहरू हाल्छन्, उ गर्छन्, अनि त्यो प्रोग्रेस भनेको चाहिँ कस्तो हुँदो रहेछ भने भइसकेपछि देखिने कुराहरू रहेछ, जुन हुने क्रममा चाहिँ उसले गरेका हुन्छ नि हरेक सेक्टरमा मान्छेले गरेको कुराहरू चाहिँ के छ त, उसको पास्ट के छ त, त्यो कुन उसबाट चाहिँ ऊ रुटबाट चाहिँ आयो भन्ने कुरा हामीले हेर्दैनौँ क्या। जब त्यो फल फलिसक्छ, ओहो यो बुटामा कति राम्रो फल फल्यो भनेर हामी हेर्छौँ, तर त्यो फल उमार्दा त्यो फल भन्न माथि हुने ठुलो हुन्जेलसम्म चाहिँ त्यहाँ के के आरोह अवरोह भयो त, ती कुराहरू चाहिँ कहिले पनि त्यो जस्टिसेबल हुँदैन कि। त्यही भएर
तर कतिपय तपाईँहरूका जस्ता संस्थाहरूले उनीहरूलाई चाहिँ हरेक किसिमका लोभ लालच देखाउने होइन, पैसा त आफू पनि चाहिँ चल्नु पऱ्यो, आफ्नो अफिस पनि स्ट्यान्डर्ड बनाउनु पऱ्यो, स्ट्यान्डर्डतर्फ जान लागेको, गुणात्मक भन्दा पनि छ नि स्ट्यान्डर्ड कसरी आफू कसरी बन्ने, पैसा कमाउने र कसरी अफिसलाई छ नि डेकोरेट गर्नेमा मात्रै केन्द्रित भयो। त्यसरी चाहिँ विद्यार्थीलाई त सही ट्र्याकमा सही परामर्श दिनुपर्नेमा सही परामर्श दिएको जस्तो देखिँदैन नि कतिपय सङ्घ संस्थाले।
यस्तो हो, हजुरको कुरा एकदम ठिक हो कतिपय उसमा होइन, तर सबै पनि त्यो पनि छैन, सबै त्यस्ता पनि होइनन्। र वास्तविकता के हो भने अलिकति हाम्रो समाज जुन अहिलेको ट्रेन्ड के भइरहेको छ भने थोरै देखासेखीतर्फ अगाडि बढिरहेको छ। हामी के हौँ, हाम्रो चाहिँ स्तर के हो र हामी कुन उसमा चाहिँ जाँदाखेरि चाहिँ हामीलाई सुट गर्छ भन्ने खालको हामीले त्यो उ गर्दैनौँ। त्यो घर त्यो बिल्डिङ राम्रो बनाएको छ, त्यहाँ चाहिँ डेकोरेसन राम्रो गरेको छ भने मैले पनि डेकोरेसन राम्रो गर्छ गरेर भने मलाई पत्याउँदैनन् भन्ने खालको एउटा थटनेस छ। त्यो थटनेसले गर्दाखेरि चाहिँ मान्छेहरूले त्यो भन्न लगानी धेरै गरेर गरेर अनि त्यो गरिसकेपछि ओहो अलिकति हुन्छ स्टुडेन्ट आउँदा पनि हो कन्सल्टेन्सी त म बाहिरै गएको छु कि भने जस्तो त्यो एउटा फिल हुन्छ र उसलाई चाहिँ अलिकति त्यो जति राम्रो अफिस बनाइदियो गऱ्यो त्यो बिलिभ स्टुडेन्टमा चाहिँ बढ्छ भन्ने किसिमको मान्छेको त्यो मेन्टालिटी हो। अब यसमा चाहिँ के हो भने जति जुन रूपमा कन्सल्टेन्सीहरू खुलिरहेका छन् त्यो खुलिरहेको उसमा चाहिँ अलिकति हाम्रो देशमा किन म कानुनको पनि एउटा विद्यार्थी भएको हुनाले हजुरलाई एउटा के जानकारी दिन चाहन्छु भने कम्पनी खोल्न एकदमै सजिलो छ, केही गाह्रो छैन, कम्पनी खोल्न सजिलो छ। तर त्यो कम्पनी चलाउन गर्न चाहिँ धेरै अब्सटाकलहरू धेरै गाह्रो छ, रेन्टलदेखि लिएर र स्टाफहरू हरेक म्यानेजमेन्ट गर्न एकदमै गाह्रो छ। र बाहिरतिरको चाहिँ ट्रेन्ड के हुन्छ भने कम्पनी खोल्न एकदम गाह्रो छ। बाहिर तपाईँले 5 वर्ष 10 वर्षको प्रोजेक्ट प्लानहरू दिनुपर्छ, कम्पनी कसरी चल्छ तेरो भनेर, उसको तेरो फाइनेन्सियल स्टेबिलिटी के छ, भोलि स्टाफ केले गर्छस्, भाडा कसरी तिर्छस् भन्ने कुराहरूको चाहिँ हुन्छ। र यहाँ चाहिँ त्यो खालको छैन, यहाँ चाहिँ गऱ्यो दर्ता गऱ्यो गऱ्यो, अब मैले कतिवटा दर्ता गर्दै गरेको हुन्छु होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरा के हो भन्दाखेरि सरकारले पनि एउटा स्ट्रङ मेकानिजम बनाएर यसलाई यो सेक्टरलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर त्यो एउटा लिगल्ली हुन त अहिले अब शिक्षा मन्त्रालय अन्तर्गत कन्सल्टेन्सीहरूलाई लिएर आएको छ र त्यसमा पनि कति रिन्यू नगरिदिएका गरेका वेटिङमा बसेका कतिहरू छन्, तिनीहरूको उ गरिदिएको छैन, रिन्यू नगरेर त्यत्तिकै चलाइरहेका छन्। ती कुराहरू छन्, त्यसमा चाहिँ सरकारले पनि ध्यान दिनुपर्छ।
अहिलेसम्म लगभग कति रहेछ नि त नेपालमा चाहिँ एजुकेसन सेक्टरलाई मात्रै समेट्ने कन्सल्टेन्सी लगभग?
अब यस्तो छ, कन्सल्टेन्सी नेपालमा लगभग अहिले शिक्षा मन्त्रालयमै दर्ता भएको त 1700-1800 छ। त्योभन्दा बाहेक पाइपलाइनमा बसेका गरेका अर्को 1000-1500 होला गर्दाखेरि त 3000-3500 को हाराहारीमा दर्ताको उसमा छन् र साँच्चीकै अब त्यसमध्ये एकदम एक्टिभली राम्रो काम गरेका भने अहिले पनि 1400-1500 कन्सल्टेन्सी छन्।
जस्तो कुनै पनि परामर्शदाताले, परामर्श कम्पनीले बाहिर पठायो अध्ययनको निम्ति, यदि त्यसले त्यो चाहिँ अध्ययन गरिराखेको छैन अथवा कतै काम गरिराखेको छ भने त्यस्तो अवस्था भेट्यो भने त्यो पठाउने कम्पनीलाई चाहिँ नि कुनै किसिमको पनिसमेन्ट गर्ने प्रावधान छ कि छैन?
त्यो त छैन। त्यो कस्तो हुन्छ भने त्यसको नि ड्यु प्रोसेस हुन्छ। उसले ड्यु प्रोसेस पुरा गरेर गएको छ कि छैन, उसले एनओसी लिएको छ कि छैन, फी पठाएको छ कि छैन, अनि कुन कोर्समा गइरहेको छ त्यही कोर्स उसले पढेको छ कि छैन, र भोलि उसले त्यहाँ उसको जति समय पढ्न गएको हुन्छ त्यो समयको भिजा दिएको हुन्छ। त्यो हरेक अब त्यो चाहिँ कन्ट्री अनुसार फरक फरक पर्छ। जस्तो अब त्यहाँको नि ल एन्ड अर्डर उसले मेन्टेन गर्नु पऱ्यो, कलेजको एटेन्डेन्स पुरा गर्नु पऱ्यो, कलेजको एटेन्डेन्स पुरा गरेन, टाइममा फी तिरेन भने उसलाई अर्कोचोटि भिजा एक्सटेन्सन गर्न कलेज दिँदैन। भनिसकेपछि उसलाई के हुन्छ भन्दा उसलाई पनि अलिकति डर हुन्छ। र त्यो चाहिँ कस्तो भन्दा होइन म अब आएँ गरेँ, अब मेरो के छैन, मैले कमाउने मात्रै हो, मलाई क्यारियरसँग ड्याम केयर, म पैसा कमाउँछ मलाई कसरी हुन्छ भन्ने सोच राख्ने स्टुडेन्टहरूले चाहिँ त्यो गर्छन् होइन। र हजुरले भने जस्तो ठ्याक्कै अब विद्यार्थीहरूको कस्तो छ भने हामीकोमा उता यहाँ भिजा लाएर गइसकेपछि त्यति धेरै रेकर्ड हुने यो गर्ने भन्ने त्यो विद्यार्थीले के गरिरहेछ भन्ने खालको चाहिँ त्यो न त्यो कन्सल्टेन्सीवाला विद्यार्थी पछि लाएर भन्न सक्छ, न प्यारेन्ट्सहरूले पनि अब गएको छ गरेछ अब के गरेछ हामीलाई पनि के हो अब सीमित प्यारेन्ट्सहरूले मात्रै चासो लेख्छन् कि। त्यो भएर
तर गुणात्मक कन्सल्टेन्सीहरू कम छन् क्यारे होइन, सङ्ख्यात्मक हिसाबले छन्
छन्। यस्तो छ, यसमा कस्तो छ भने अब गुणात्मकले मेजरमेन्ट गर्ने के त, मेजरमेन्ट सिस्टम हामीकोमा छैन। र यो फेरि कस्तो भने सर्भिस ओरिएन्टेड सेक्टर हो यो। सर्भिस ओरिएन्टेड सेक्टरमा प्रोडक्ट भयो भने त्यो आइएसओ प्रमाणित भएको भएर कति क्वालिटी छ भन्ने कुरा मेजरमेन्ट गर्न पाइन्थ्यो। सर्भिसको क्वालिटी चाहिँ कस्तो हुन्छ भने त्यो सर्भिस लिनेलाई मात्रै थाहा हुन्छ, अनि जसले लियो त्यो बाहिर गयो, नलिएको गरेकोलाई त्यति थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि क्वालिटी मेजरमेन्ट चाहिँ ठ्याक्कै हाम्रो गर्ने मेकानिजम पनि नभएको र त्यो ढङ्गबाट हेर्दाखेरि चाहिँ क्वालिटीभन्दा क्वान्टिटी केही न केही बढी नै हो।
है। जस्तो सही ट्र्याकमा ल्याउनलाई राज्यले गर्नुपर्ने के छ?
यस्तो छ, यसलाई सही ट्र्याकमा ल्याउनलाई राज्यले अब यस्तो हामी कहाँ एउटा दुईवटा दुविधा छ। अब यो जब स्थानीय सरकारहरू बन्यो, प्रदेश सरकार बन्यो, त्यो गरिसकेपछि कन्सल्टेन्सी सेक्टर यो शैक्षिक परामर्श सेक्टरलाई चाहिँ कसले गभर्न गर्ने त, प्रदेशले गर्ने अथवा शिक्षा मन्त्रालयले गर्ने भन्ने अहिले पनि जुन शिक्षा ऐनमा प्रष्ट ऊ आएको छैन। त्यो नआएको कारणले गर्दाखेरि अब शिक्षा मन्त्रालयमा रिन्यू गर्ने भनेर धेरैवटा कन्सल्टेन्सीहरूले शिक्षा मन्त्रालय केशर महलमा फाइल हालेका छन् र उता गएर हेटौँडाले 3 नम्बर प्रदेश छ, त्यसले पनि 2 महिनाको समय दिएर चाहिँ 100-150वटा कन्सल्टेन्सीहरू चाहिँ म दर्ता गर्छु भनेर उसले फाइल लिएर बसेको छ। भनेपछि यहाँभित्र त्यो कन्ट्राडिक्सन भइरहेछ दुईवटा उसको एउटै अर्गानको भनौँ न, अब केन्द्रले हेर्ने या प्रदेशले हेर्ने भन्ने कुराको फाइनलाइज भइसकेका छैन। अब कसले हेर्ने भन्ने कुरा जुन हेरेर फाइनल गरेर यदि केन्द्रले हेर्ने हो भने नि जुन निर्देशिका छ, निर्देशिका अन्तर्गत चलेको यो जुन छात्रवृत्ति ऐनको निर्देशिकाभित्र चाहिँ टेकेर एउटा निर्देशिका बनाएको छ शिक्षा मन्त्रालयले। अब त्यसमा चाहिँ कसरी यसलाई चाहिँ अब नीतिहरू राम्रो बनाउने, पहिलाको नीतिहरू अब समयअनुसार चेन्ज गर्ने, किनभने हिजोको उसमा आजभन्दा 5-7 वर्ष अगाडि बनाएका ऐन कानुनहरू त समयको अनुकूल त चेन्ज गर्नु पऱ्यो। अब अहिले त्यो बेलाको सोच र अहिलेको विद्यार्थीहरूको सोच फरक परिसक्यो। उनीहरू कुन देशमा पढ्न गइरहेका छन्, तिनीहरूलाई चाहिँ भोलि फर्काएर ल्याउन सक्ने वातावरण के बन्छ र होइन साँच्चीकै हाम्रो यहाँको युनिभर्सिटी विश्व कलेजहरू चाहिँ अपलिफ्ट भएर भन्न राम्रो भएर चाहिँ भोलि त्यहाँका विद्यार्थीहरू पनि आउन सक्ने वातावरण के बन्छ, त्यो खालको चाहिँ एउटा कानुन बनाइदियो भने भोलि शैक्षिक परामर्शदाताहरूले चाहिँ यहाँ उनीहरूको नलेज युज गरेर यहाँबाट बाहिर विद्यार्थी पठाउने मात्रै होइन कि विद्यार्थीहरू उताबाट नै यता ल्याउन सक्ने वातावरण चाहिँ बनाउन राज्यले केन्द्रित हुनुपर्छ।
तर कतिपय कन्सल्टेन्सीले तपाईँको चाहिँ आफू त्यहाँको अब्जर्भेसन नगरिकन हचुवा तालले चाहिँ विद्यार्थीहरूलाई पठाउने प्रावधान छ होइन, प्रणाली छ। यो त त्यति उपयुक्त हो र होइन नि?
यस्तो छ हजुर, यो मैले फर्स्ट क्वेसनको एन्सरमै हजुरलाई यो कुरा जोडेको थिएँ। कस्तो हुन्छ भने परामर्शदाता जुन परामर्शकोमा जाँदैछ परामर्श लिनको लागि, त्यो जानु अगाडि त उसले कमसेकम म कुन उसमा जाँदैछु, कुन देश जाँदैछु, म त्यहाँ गएर कुन विश्वविद्यालय पढ्दैछु, कुन कोर्स पढ्दैछु मैले, त्यो कोर्स कुन विश्वविद्यालयमा कति फी छ भन्ने कुराको अलिकति आफूले डाटा लिएर गयो भने, आफूले अलिकति नलेज लिएर गयो भने विद्यार्थीहरूलाई कसैले पनि ठग्न सक्दैन। र अनि अर्को कुरा के छ भने उयो हजुरले अघि एउटा प्रसङ्गमा जोड्नुभयो, राम्रो कन्सल्टेन्सी चिटिक्क बनाएको छ गरेको छ भने किन बनाउँछन् भन्ने कुराहरू गर्नुभयो। त्यो त्यो मात्रै भएर होइन, त्यहाँभित्रको बुद्धि के छ त, त्यो परामर्शदाताले कुन लेभलको हामीलाई परामर्श दिएर साँच्चीकै साँच्चै राम्रो कुरा भनिरहेछ कि उसले हावा गफ दिइरहेछ कि।
होइन, मैले तपाईँलाई यहाँनिर जोड्न खोजेको के भने परामर्शदाताले नै छ नि त्यो कलेजको बारेमा चाहिँ त्यो अननोन हुन्छ एकछिनलाई, होइन, ऊ त्यहाँ गएकै हुँदैन। तपाईँले मलाई ए कलेजमा पठाउने भन्यो कुनै युरोप अमेरिका, तपाईँ त्यहाँ जानुभएकै छैन, त्यहाँको विषयमा तपाईँलाई नलेजै छैन। तपाईँ कुनै एउटा ब्रोकरको आधारमा छ नि, ब्रोकरकोले भनेको आधारमा तपाईँले मलाई चाहिँ डिल गर्नुहुन्छ, ए त्यहाँ राम्रो छ, राम्रो कलेज छ यहाँ भनिहाल्छ। तपाईँ त्यहाँ गएको छैन, त्यहाँको चाहिँ हावापानी वातावरण हरेक चिज एभ्रिथिङ के छ कस्तो छ, त्यसले कति पढ्नुपर्ने हो, कति समय त्यसले बाहिर बस्नुपर्ने हो, त त्यहाँ भित्र बस्ने हो कि बाहिर बस्ने हो, त्यो विषयमै तपाईँलाई थाहा छैन भने मेरो जिम्मेवारी तपाईँले कसरी लिनुहुन्छ, कसरी मलाई परामर्श दिनुहुन्छ?
यस्तो हुन्छ। यसमा हजुरले जुन क्वेसन राख्नुभयो यो चाहिँ के हो भन्दा फर्स्टमा परामर्श जहिले पनि 3 लेभलको हुनुपर्छ। एकैचोटि जाने बित्तिकै गमऱ्याङ गुरुङ परामर्श दिइहाल्यो भने त्यसले केही पनि बुझ्दैन। सुरुमा प्री काउन्सिलिङ लिनुपर्छ। प्री काउन्सिलिङ भनेको उसले कुन देश जाने हो, यहाँ कति पढेको छ, उसको म्याच हुन्छ कि हुँदैन, उसले पढेको जुन शैक्षिक योग्यतासँग म्याच हुन्छ कि हुँदैन, त्यस पछाडि ऊ त्यहाँ कति फी तिर्नुपर्छ, ती कुराहरूको फर्स्ट एउटा इन्फर्मेसन लिइसकेपछि अनि त्योसँग रिलेटेड उसले आफूले अहिले त अब गुगल सर्चहरू सबै गरेर चाहिँ हेरेर सबै कुरा के छ, त्यहाँ पहिला गएका विद्यार्थीहरू उसको साथीहरू कोही छ, आफन्तहरू कोही छ त्यो देशमा गएका गएर भने त्यो विषयमा उसले बुझ्नु पऱ्यो। अनि बुझिसकेपछि फेरि ल यस्तो यस्तो भयो, मैले यो कुरा समय बुझेँ, घरमा पनि हो के भए, घरको नि अब आर्थिक अवस्था सबै कुराले चाहिँ फाइनेन्सियल सपोर्ट हुने कुरा भयो भनेपछि उसले सेकेन्ड फेजको काउन्सिलिङ लिनु पऱ्यो। र त्यो भइसकेपछि अब ठिक छ ल अब म डकुमेन्टहरू गर्छु, अब चाहिँ मेरो प्रोसेस गरिदिनु भनेर कन्सल्टेन्सीलाई कन्सेन्ट दिनु पऱ्यो उसले। त्यो कन्सेन्ट दिएर डकुमेन्ट सबै उसले बुझाइसकेपछि अनि बल्ल उसलाई चाहिँ ल यस्तो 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 छ, तिम्रो भिजा पोलिसी यो हो यो हो, यहाँ यस्तो छ, यस्तो नियम छ, तिमीले यो डकुमेन्टहरू चाहिँ गर्नुपर्छ भनेर कन्सल्टेन्सीले गाइड गर्छ। भनाइको मतलब हामी एकैचोटि जाने बित्तिकै ल यो मेरो गरिदिइहालेँ भनेर त्यो ढङ्गले हुन्छ नि, जुन पासपोर्टको लाइन बस्न गए जस्तो त्यसरी पुरै फर्म भर्न थालेर।
भने ड्युरेसन कति समयको हुन्छ त?
यसमा कन्ट्री अनुसार फरक फरक पर्छ। जस्तो जापानको हो भने भाषा पढ्नु पऱ्यो, 4 महिना 5 महिना भाषा पढ्नु पऱ्यो, त्यो पछाडि प्रोसेस 4 महिना अगाडि जुन इन्टेक सुरु हुन्छ त्योभन्दा 4 महिना अगाडि गर्नु पऱ्यो भनेपछि झन्डै 10-11 महिना लाग्ने भयो। अब अस्ट्रेलियाको हकमा भयो भने अस्ट्रेलियाको अब आइएल्स पढ्नु पऱ्यो, आइएल्स टोफेलहरू पढ्दा ओर्दा लगभग लगभग 4 4.5 महिना त्यहाँ पनि लाग्छ। भनेको मतलब एकदमै छिटो हुँदा नि 4-5 महिना चाहिँ प्रायः लाग्छ।
भनेपछि देशै पछि फरक रेट हुन्छ या युनिभर्सिटी पछि फरक रेट हो नि?
देश पछि पनि हुन्छ, युनिभर्सिटी पछि पनि हुन्छ। त्यो चाहिँ कस्तो भन्दा
होइन, परामर्शदाताको निम्ति त सबै इक्वल हुँदैन र?
त्यो त होइन, यस्तो हो, उनीहरूले कस्तो भने परामर्शदाताले चाहिँ जस्तो के हुन्छ भने आफूले दिएको परामर्श फी लिने हो उसले होइन।
हो,
अब त्यो उसले विद्यार्थीले तिर्ने ट्युसन फी त्यो चाहिँ अब कलेज विश्वविद्यालय अनुसार फरक फरक हुन्छ। त्यो चाहिँ
कति पर्सेन्ट दिँदो रहेछन् खास त्यहाँको युनिभर्सिटीहरूले? कि युनिभर्सिटी पछि फरक फरक हुन्छ कमिसन दिने?
होइन। अब यस्तो हुन्छ, यो विषय चाहिँ के हो भने कतिपय कुराहरू अब भनौँ न यो डिस्क्लोज गर्नुपर्ने कुराहरू नै हुन्छन् यो तपाईँको होइन।
होइन, लगभग पर्सेन्टको हिसाबमा
त्यो कुरा कस्तो भने तपाईँको देश अनुसार भन्दा नि पर्सेन्टेज भनेर ठ्याक्कै ऊ हुँदैन, अब त्यो पर्फर्मेन्स अनुसार ऊ हुन्छ होइन।
कि देशअनुसार फरक हुन्छ?
त्यो चाहिँ के भन्दा अफिस पनि त चलाउनु पऱ्यो नि कन्सल्टेन्सीवालाहरूले।
होइन, मैले त्यसरी भने होइन, मैले लिगल तरिकाले नै सोध्न खोजेँ तपाईँलाई।
यस्तो हो जस्तो
जस्तो मैले 10जना छ नि, 10जना मैले एउटा युकेको एबिसिडी कुनै युनिभर्सिटीको निम्ति तयार गरेँ। अब त्यो युनिभर्सिटीबाट हामीले के कति कुन तरिकाले चाहिँ तिनीहरूसँग कमिसनको चाहिँ कुरा गर्ने,
यस्तो हुन्छ। त्यसमा कस्तो हुन्छ भने उसले स्टुडेन्ट कसरी पठायो, एकजना दुईजना मात्रै पठाएको छ, अलि भोल्युममा पठाएको छ भनेपछि हेरेर 5%, 7%, 10% त्यस्तो हेरेर दिन्छ युनिभर्सिटीहरूले।
बढीमा कति आउँदो रहेछ?
अब बढी भनेर ठ्याक्कै त्यही 10 to 12%, 12%भन्दा बढी त्यस्तो दिँदैन। त्यो चाहिँ कस्तो भने हजुरको त्यो के हो भन्दाखेरि एउटा हामीले अब कमिसन ऊ भनेर भन्छौँ नि, खास हामीकोमा कस्तो ऊ छ भनेदेखि त्यो चाहिँ उसको पर्फर्मेन्स अनुसार र उसलाई के हुन्छ भने उसलाई त युनिभर्सिटी चलाउनु परेको छ, विश्वविद्यालय चलाउनु पऱ्यो, कलेज चलाउनु परेको छ र हामीलाई यहाँ कन्सल्टेन्सीवालाई पनि के हुन्छ, अब भाडा तिर्नु पऱ्यो, त्यही अनुसारको डेकोरेसन हुन्छ, त्यही अनुसारको स्टाफ हुन्छ, सधैँभरि स्टेबल ऊ भइरहँदैन, इन्टेक अनुसार हुन्छ। त्यो भइसकेपछि कन्सल्टेन्सीवालाहरूले पनि कमसेकम 1 महिना सर्भाइभ त हुनु पऱ्यो, 2 महिना सर्भाइभ हुनु पऱ्यो, अब सधैँभरि कन्टिन्युस उ गर्नहरूलाई त त्यो कारणले गर्दा नि अलिकति त्यो चिजहरू भएन भने त काम गर्नै सक्दैन नि।
अहिले नेपालीहरूको अध्ययनको निम्ति प्रमुख गन्तव्य चाहिँ कुन हो?
हिजोसम्म हामी अस्ट्रेलिया भन्थ्यौँ, अस्ट्रेलिया थियो, अहिले अब अस्ट्रेलियाको अलिकति घटेको छ, अहिले युकेतिर चाहिँ बढी फोकस छ बेलायत।
तर युकेतिर फेरि चाहिँ काम गर्न दिँदैन भन्छ नि त्यहाँ त। उही काम गर्न गयो कि पुलिसहरूले पुरै छापा मारेर त्यसको छ उसले कति 25 या 2600 छ नि कमाउनै पर्ने हुनै पर्ने त्यसले भन्ने छ नि त त्यहाँ।
यस्तो छ, त्यहाँको अहिले रुल चेन्ज भएको छ। अहिले चाहिँ पहिला त्यो कुराहरू हो, पहिला चाहिँ जस्तो युनिभर्सिटी नपढिकन भनौँ फाउन्डेसन कोर्स पढेकाले फेरि आएर फेरि भिजा एप्लाई गरेर जानुपर्ने अवस्थाहरू थियो। अहिले चाहिँ ती अवस्थाहरूमा अलिकति चेन्ज गरेको छ र 20 घन्टा उनीहरूले जुन कलेज जाने टाइममा 20 घन्टा, हप्ताको 20 घन्टा काम गर्न पाउँछ र अरू समयमा बिदाको समयमा 40 घन्टा काम गर्न पाउँछ। अनि अर्को भनेको चाहिँ युकेले चाहिँ अहिले PSW post study work भनेर भन्छ, जुन चाहिँ आफू पढाइसकेपछि 2 वर्ष 3 वर्षको चाहिँ पोस्ट स्टडी वर्क दिने भनेर चाहिँ एउटा अनाउन्समेन्ट गरेको छ। त्यो अनाउन्समेन्टले गर्दाखेरि चाहिँ विद्यार्थीको आकर्षण अलिकति बढेको छ। किनभने मैले 2 वर्ष पढेँ अथवा 3 वर्ष पढेँ, त्यहाँ पढिसकेपछि त्यो मेरो लगानी चाहिँ त्यो पोस्ट स्टडी वर्क भिजा भन्ने हुन्छ, त्यो चाहिँ काम गर्ने मात्रै भिजा हो। त्यो समयमा चाहिँ म उठाउँछु भन्ने एउटा विद्यार्थीको मेन्टालिटी छ। त्यो पछि ब्रिटिस पनि बेलायतको डिग्री पनि लियो, प्लस आफ्नो इन्भेस्टमेन्ट पनि उठाइयो र भोलि त्यही डिग्री आएर जुनसुकै भन्न कन्ट्रीमा गएर पनि बिक्न सकिने भयो भन्ने खालको चाहिँ एउटा विद्यार्थी।
कति पर्सेन्ट नेपाली विद्यार्थीले त्यहाँ फी तिरेर त्यहाँ पढ्न सक्ने वातावरण देख्नुभयो अहिलेसम्म?
अब पर्सेन्टेज भनेर त ठ्याक्कै गर्न सकिएन होइन, यस्तो हुन्छ,
कतिपयले तपाईँको चाहिँ छ नि यहाँ त गुड फर पेमेन्ट मार्फत गयो, आखिर उसले खर्च नगर्ने, अनि त्यहाँ गएर उसको एउटै दिमागमा टार्गेट के भयो भने खालि कसरी मैले त्यो कुन काममा जोइन हुने, इमिडिएटली जाने बित्तिकै त्यही दिनदेखि प्लेनबाट ओर्लिने बित्तिकै काम पाइदिए हुन्थ्यो, बरु जे पनि काम गर्न पाए हुन्थ्यो भन्ने मेन्टालिटीका पनि छन् नि
त्यो भनेको चाहिँ अब त्यस्तो त्यही 10-15% त्यस्तै होला नि।
है।
किनभने हामीले पनि एउटा कुरा के हुन्छ भने हरेक परामर्शदाताले एउटा कुरा चाहिँ के हेर्नुपर्छ भने फाइनेन्सियल कस्तो छ उसको, त्यो कुरा सोध्नै पर्छ। फाइनेन्सियल गर्दाखेरि उसको हरेक फाइनेन्सियल डकुमेन्टहरू चेक गर्नै पर्छ। यदि त्यो चेक नगरिकन पठायो गऱ्यो भने भोलि त्यो विद्यार्थीले पढ्न सकेन गरेन भने फर्केर आउँछ। जस्तो मैले कतिवटा केसहरू यस्तै कन्सल्टेन्सी सेक्टरमा हुन्छ नि परेका साथीहरूलाई यस्तो केसहरू हेरेको छु कि जुन अदालतमै चलेका गरेका, जुन कसैमा ठगी भनेर आएका, कसैमा चाहिँ भन्नु मलाई चाहिँ झुक्की आयो गऱ्यो भन्ने विषयका उजुरीहरू परेका होइन। त्यो विषयमा चाहिँ मैले 4-5 वटा केसहरू अस्ति भर्खर पनि थियो मसँग, त्यो खालको सेटलमेन्ट भयो तिनीहरूको। त्यो चाहिँ के भन्दाखेरि त्यो नहेरेको के भने विद्यार्थीको इङ्ग्लिस लेभल कस्तो छ, उसको उहाँ गएर पढ्न सक्छ कि सक्दैन, र अनि अर्को कुरा भनेको फाइनेन्सियल कस्तो छ त, पे गर्न सक्छ कि सक्दैन। त्यो कुराहरू नहेरिकन जब विद्यार्थीहरू जान्छन्, पठाउनेले पनि त्यो कुराको चेक नगरिकन सजिलोको लागि र आफूलाई 2-4 पैसा आइहालोस् भन्ने किसिमले जसरी यो गर्छन्, त्यसले चाहिँ भोलि प्रब्लम क्रिएट गर्छ समाज।
त्यही त कतिपयले चाहिँ तपाईँको कन्सल्टेन्सीले नै गुड फर पेमेन्ट गराइदिने, आखिर उता गएपछि पनि भने घर न घाटका हुने, यदि गोजीमा दुई पैसा छैन भने चाहिँ नि, खाने बस्ने व्यवस्थै छैन भने त उसले चाहिँ बाध्य भएर पनि छ नि, मैले अघि भने जस्तो उनीहरूले ग्यास स्टेसन होइन, पेट्रोल पम्प, रेस्टुरेन्ट लगायत चाहिँ छ नि उसले विभिन्न किसिमका धन्दा गर्नै पर्ने अवस्था सिर्जना हुन्छ। आखिर यसो किन गराउनुहुन्छ? त्यो भने त अपराध हो नि।
यस्तो हुन्छ कि अब यो चाहिँ कस्तो हुन्छ भने यो उही हरेक उसमा चाहिँ एउटा दुईवटा त्यस्ता कुहिएका आलुहरू हुन्छन् हरेक बोरामा होइन, नहुने होइन। त्यो कुराहरू कस्तो हुन्छ भने कोही मान्छेहरू चाहिँ छिटो कमाउन खोज्छन् र यो सेक्टरमै नरहने, 2-4 वर्ष कमाउने गर्ने एकतिर लाग्ने भन्ने खालको जुन मेन्टालिटी हुन्छ र छोटो समयमा चाहिँ धेरै पैसा कमाउन खोज्ने जुन सोच भएका मान्छेहरू हुन्छ, त्यस्तो मान्छेहरूले गर्दाखेरि केही विकृतिहरू होला, नहुने होइन, हरेक सेक्टरमा छ त्यो, इभन यो सेक्टरमा मात्रै होइन, जुनसुकै सेक्टरमा ती कुराहरू छन्। तर त्यो हुँदाहुँदै पनि के भने हो, हजुरले भन्नुभएको त्यो साँच्चीकै मानवीय अपराध हो, त्यसमा केही दुई ऊ छैन। तर त्यसलाई रोक्नको लागि के हो त भने पहिलो कुरा त हामी आफै अवेरनेस हुनुपर्छ। र जुन अहिले हजुरले भन्नुभएको अलपत्र परेका गरेका कुराहरू छन्, यी विगतको जुन 5 वर्षको मैले उयो हेरिरहेको छु, 5 वर्षको ट्रेन्ड हेर्दा त्यो ट्रेन्ड धेरै घटेको छ। पहिलाको जुन उसमा त्यतिखेर के थियो भने लापरवाहीहरू हुन्थ्यो र अनि मान्छेले के भन्थ्यो भने अब अहिले त हामीसँग हरेक हात हातमा मोबाइल छ, नेट चल्छ गर्छ, कसैले केही भन्ने थियो केही कुरा भने कि हामी गुगलमा सर्च गर्छौँ, कति कसैको पनि हामी एकैचोटिमा 100% विश्वास गरिहाल्दैनौँ।
लापरवाही हुन्थ्यो।
एकचोटि एक दुईचोटि उसको कुरा सुनिसकेपछि अर्को हामीसँग क्रस चेक गर्ने माध्यम छ, जब क्रस चेक गरिसकेपछि मात्रै हामी एउटा बिलिभको उसमा पुग्छौँ। त्यो कारणले गर्दाखेरि हजुरले भने जस्तो ठ्याक्कै उता अलपत्रै परेका गरेको अवस्था चाहिँ होइन, किनभने होला नि त 100मा 2-4 जना हुन सक्छन्, त्यो चाहिँ के भन्दा नबुझेर गरेर साथीको लैलैमा आफ्नो उसको भन्न घाँटी हेरी हाड निल्नु भन्छ नि, अब आफ्नो त्यो घाँटी नै नहेरिकन त्यो ढङ्गले गएपछि त्यस्ता समस्याहरू आउँछन्, नआउने होइन।
यो जस्तो एब्रोड स्टडीमा सँग संलग्न संस्थाहरूको निम्ति छ नि, नेपाल सरकारले खासै मोनिटरिङ हैन अथवा कानुनमा पनि छ नि अलि त्यति खास स्ट्रङ जस्तो देखिँदैन नि हैन?
यस्तो छ, अब यहाँ कस्तो छ भने कानुनको उसमा अहिलेको कानुन हेर्ने हो भने जुन हाम्रो देवानी संहिता फौजदारी संहिता आएपछिको यो 74 भदौपछि कानुन भएपछि यसमा धेरै नै चेन्जहरू छन्। कानुनले धेरै कुरालाई समेट्न खोजेको छ, समेटेको पनि छ। र अर्को कुरा के भने कन्सल्टेन्सी व्यवसायी परामर्श जुन दिन्छन् उसलाई शिक्षा मन्त्रालय अन्तर्गत दर्ता हुनैपर्छ। यदि दर्ता नभएको खण्डमा र भोलि कुनै पनि केस हुँदाखेरि र त्यसमा पनि अहिले त विभिन्न सङ्घहरू, शैक्षिक परामर्श सङ्घहरू खुलेका छन्, त्यो सङ्घको सदस्यताहरू लिएका गरेका त्यो सङ्घले नि एक खालको भनौँ न स्कुलिङहरू गर्छ, सर्कुलरहरू गर्छ, नियम कानुन यो छ है तिमीहरू यसरी चल भनेर उसले एउटा वे आउट गर्छ। र अर्को कुरा भनेको उनीहरू कम्पनी कार्यालयमा दर्ता भएको हुन्छन्, ट्याक्समा हुन्छन्, ट्याक्सले पनि हेरिरहेको हुन्छ। अहिले त अझ स्थानीय निकाय पनि छ, वडा वडा नगरपालिकामा पनि दर्ता गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि राज्यले चाहिँ हरेक उसले चाहिँ सबै खालका व्यवसायलाई समेटे जस्तै कन्सल्टेन्सी व्यवसाय जुन परामर्श व्यवसायलाई पनि अहिले बिस्तारै समेट्दै एउटा ट्र्याक धेरै राम्रो ट्र्याकमा ल्याइसकेका छ, मजबुत भइसकेको छ।
कानुन पनि मजबुत ल्याइसक्यो,
यो के छ भने म एक ठाउँबाट स्केप भएँ भन्दैमा अर्को ठाउँबाट स्केप हुने अवस्था छैन अहिले।
बाहिर गएको छ 2 वर्ष या 3 वर्ष या 5 वर्षको लागि अध्ययन पश्चात नेपालमा आएको देखिँदैन हैन। उनीहरूले अनेक किसिमका फेक डकुमेन्ट बनाएर पनि सकभर उतैको पिआर, उतैको चाहिँ सकभर सिटिजनसिप लिन पाए हुन्थ्यो भन्ने किसिमले त्यो किसिमले गरेर त्यस्तोमा नेपालको कानुनले त्यसो गर्न दिन्छ?
यस्तो हुन्छ। यो चाहिँ कस्तो छ भनेदेखि हजुरको
कतिपयसँग दुईटा डकुमेन्ट हुन्छन्।
त्यो हुन सक्लान्। त्यो कुरा चाहिँ कस्तो भने अब त्यसलाई चाहिँ हामी फर्जरी भन्छौँ, कृत्य भन्छौँ। अब कृत्य नै गर्ने, अब भन्न आफ्नो उ गरेर आफ्नो नेसनालिटी ढाँटेर गरेर आफ्नो भएको डकुमेन्टहरूलाई ढाँटेर गरेर त्यही देशकै सिटिजन लेख्छु गर्छु भन्ने मेन्टालिटी भएकोसँग त कसो के लाग्छ र? जबकि ती कुरा भनेको के भने अलिकति नैतिकतामा अलिकति उसमा भर पर्ने कुराहरू हुन्। जब मान्छेले आफ्नो नैतिकतै बिर्सिन्छ, आफ्नो इथिकल भ्यालु नै बिर्सिन्छ र त्यसरी अब म जसरी नै यहाँ बस्नुपर्छ, नबसिकन हुँदैन भन्ने खालको मेन्टालिटी लाग्नेसँग त उसको अब घरकै बाबुआमाले पनि केही गर्न सक्ने अवस्था होइन। त्यस्ता उहरू। तर हजुरले भने जस्तो ठ्याक्कै एकदमै सबै त्यही चाहिँ होइन, एकाध त्यस्ता हुन सक्छन्।
पछिल्लो घटनाले एउटा फरक मोडले जुन अस्ट्रेलियाको हैन, आखिर उनीहरू त्यो नेपालीकै कलेज भएर त्यो भएको हो या के हो खास चाहिँ? पछिल्लो पटक घटनाले चाहिँ धेरै परामर्श कम्पनीहरूलाई छ नि ह्याम्पर गर्यो नि, दुई चार पैसा तान्नमा पनि ब्रेक गराइदियो नि।
त्यो चाहिँ यस्तो हो, त्यो के भने त्यहाँको यो भएको चाहिँ त्यसको वास्तविकता के भने त्यो जुन कलेजले कोर्स गर्दै थियो, कोर्स उसले पूर्ण स्वीकृति पाइसकेको थिएन। नर्सिङको जुन कोर्स थियो त्यो कोर्स चाहिँ त्यहाँ के हुन्छ भने कोर्स जब एप्लाई गर्यो, एप्लाई गरिसकेपछि विद्यार्थीहरू पढाउन पाउँछ, उसले पढाउन पाउँछ, पछि चाहिँ स्वीकृत हुन्छ, सबै मापदण्ड पुगेको छ तेरो, ठिक छ पढाउन सुरु गर भने पढाउँदै गयो। गइसकेपछि जब त्यो नर्सिङको आस्क्वा भन्छ त्यसलाई, त्यो तपाईँको नर्सिङमा चाहिँ इन्टरनेसनल स्टुडेन्ट आउँदाखेरि उनीहरूले चाहिँ कति लेभलको चाहिँ इङ्ग्लिस लेभल हुनुपर्ने त भन्दाखेरि चाहिँ 7 हुनुपर्ने भन्ने खालको चाहिँ उसले त्यो नियम बनाइदियो। त्यो नियम बनाइसकेपछि यहाँ के भएको थियो भने 5.5 6 ल्याउने भन्दा भन्दा 7 भन्दा तल ल्याउने पनि पढ्न गइरहेको थिए, त्यो कलेजमा गइरहेको थिए, सजिलो गइरहेको थिए। फेरि त्यो कलेज के भने एक्सक्लुसिभ मार्केटिङ गर्दै उसले, भनेको मतलब धेरै मार्केटिङ म्यानेजरहरू राख्थ्यो र विभिन्न देशबाट गएर नेपालबाटै त्यत्रो विद्यार्थीहरू गएको थिए। यहाँ चाहिँ कलेज कलेजमा गएर उनीहरूले प्रोग्रामहरू गर्थ्यो र छिटो धेरै स्टुडेन्ट ल्याउनको लागि चाहिँ अनि फीहरू पनि सस्तो गरिदियो, स्कलरसिपको कुरा गरिदियो। त्यसमा गएर आइएलटिएसमा पनि थोरै ल्याएको विद्यार्थीहरू जान पाए। अनि नम्बर अफ स्टुडेन्ट धेरै भए, बिचमा रुल चेन्ज भइदियो। रुल चेन्ज भइसकेपछि सबैको चासो भइदियो। चासो भइसकेपछि अब हामी त यस्तो छ, हाम्रो चाहिँ अब के हुन्छ भन्ने खालको उनीहरूलाई अन्यलता भयो। त्यो अन्यलता भइसकेपछि जब कि उसको त्यो रजिस्ट्रेसन आउने ट्र्याकमै थियो, लाइनमै थियो, लाइन हुँदाहुँदै त्यहाँ चाहिँ के गयो त इन्क्वायरीहरू धेरै गयो। हामी चाहिँ यस्तो यस्तो भयो, अब हाम्रो त बिचल्लीमा हाम्रो के हुन्छ भने इन्क्वायरी धेरै गइसकेपछि ठ्याक्क त्यहाँको चाहिँ जुन अथोरिटी हुन्छ, कन्सर्न अथोरिटीले चाहिँ अब यो कुरा त के हो, तिमीहरू कहाँ धेरै कम्प्लेन आयो भनेपछि उसलाई चाहिँ यसभित्र चाहिँ तैँले एप्लाई त्यो उ गर्ने भए गर, अदालत जाने भए जा, अथवा तेरो प्रोटेक्सन के उ छ त्यो गर्ने भए अपिल गर्ने भए गर, होइन भने चाहिँ हामी तेरो यो प्रोग्राम चाहिँ बन्द गरिदिन्छौँ भनेर कलेजलाई भन्यो।
तर नेपालीकै हात छ नि भन्छ नि त्यसमा।
भनिसकेपछि यस्तो छ, त्यसमा कस्तो छ भने केही नेपालीको पनि लगानी हो त्यो कलेजमा, नेपाली पनि लगानी भएको र नेपाली एजेन्टहरू यहाँ धेरै नियुक्त गरेको र अब स्वाभाविक नेपालीको हात त यसै नै हुने भयो। नेपाली विद्यार्थीहरू अब छोटो समयमा धेरै गए गए। तर पनि अब अलिकति कुरा के हुन्छ भने अघि मैले सुरुकै उसमा पनि भनेको थिएँ, सब परामर्श जुन लिए जाने विद्यार्थीहरू हुन्छ, परामर्श लिएर जाने विद्यार्थीहरूले सजिलो पाइयो, सस्तो पाइयो र आज सजिलो भयो भनेर मात्रै हम्फालिहाल्नु हुँदैन र भोलिको मेरो फ्युचर के हो त, त्यो पढाइपछिको मेरो के हुन्छ भन्ने कुराको चाहिँ अलिकति उनीहरूले दियो भनेदेखि, त्यो जानकारी लियो भने उनीहरूलाई सजिलो हुन्छ। त्यो नलिएको कारणले गर्दाखेरि चाहिँ ती समस्याहरू आएको हुन्। अहिले त्यो कलेजको सबै उ भएर ल अपडेट भइसक्यो, अहिले सबै ट्र्याकमा आइसक्यो, त्यो केही छैन।
अपडेट भइसक्यो। अब केही प्रसङ्ग बदलौँ, तपाईँको कम्पनी छ United,
United Knowledge Study Abroad प्राली।
है, यसले चाहिँ कस्ता व्यक्तिलाई र कस्ता कस्ता युनिभर्सिटीमा अथवा कस्ता कलेजमा चाहिँ पठाइरहेको छ, परामर्श दिइरहेको छ नेपाली विद्यार्थीहरू?
हामीले चाहिँ विशेष गरेर अस्ट्रेलिया, अहिले युके पनि गइरहेछौँ। अस्ट्रेलिया, युके, क्यानाडा अनि जापानको नि ल्याङ्ग्वेजहरू हामीले पढाउँछौँ त्यहाँ।
कुन कुन सब्जेक्टमा चासो राख्दा रहेछन् अक्सर मान्छे?
यस्तो रहेछ, धेरै चाहिँ हजुरको IT, nursing र म्यानेजमेन्टमा पनि विशेष गरेर यो हस्पिटालिटी एचएमतिरको चाहिँ स्टुडेन्टहरू बढी आइरहेको हुन्छन्।
पढेको व्यक्ति कति पर्सेन्ट चाहिँ रिटर्न भएर यहीँ काम गर्ने रहेछन्?
यस्तो छ, त्यसमा कस्तो छ भने पढेका व्यक्तिहरू जुन उनीहरूको पारिवारिक स्थिति कस्तो छ, एउटा मात्रै छोरो छ, यहाँ पनि प्रपर्टी राम्रो छ, बाबुआमा हेर्नुपर्ने छ, त्यहाँ पनि पढाइ पुरा गर्यो, सर्टेन फाइनेन्सियल ऊ पनि भयो, भोलि यहीँ आएर पनि आनन्दले आफ्नो भन्नु फाइनेन्सियल त्यति एफोर्डेबल छ भनेदेखि त्यस्ता सजिलै आउने भए। जसको चाहिँ अलि 2-4 वर्ष बसौँ गरौँ, उतै पिआर ल्याउँ र त्यो भइसकेपछि भोलि यहाँको बाबुआमाहरूलाई पनि उतै लैजाउँ भन्ने खालको जुन मेन्टालिटी भएका स्टुडेन्टहरू चाहिँ तिनीहरू अलिक कमै फर्किन्छन्।
करिब हामी अन्ततिर नै आइसक्यौँ। तपाईँ चाहिँ विदेश जान खोज्दै गरेका विद्यार्थीलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
मैले के भन्छु भने जोसुकै विद्यार्थीहरू जो हामी प्यारेन्ट्सहरू बाहिर आफ्नो छोराछोरीलाई पठाउँदैछौँ अथवा आफू जाँदैछौँ भने पहिला कुन देश जाँदैछौँ, कुन कोर्समा पढ्न जाँदैछौँ, त्यो कोर्सको भोलि फ्युचरमा के छ, स्कोप के छ, भोलि नेपालमा आइसकेपछि त्यो स्कोप के छ र त्यो पढ्नलाई फाइनेन्सियल भ्याउँछ कि भ्याउँदैन, फाइनेन्सियल आफ्नो कस्तो छ अवस्था र त्यहाँ आफूलाई सपोर्ट गर्ने मान्छेहरू को छन्, भोलि त्यहाँ गइसकेपछि पढ्ने क्रममा अथवा पढाइ सकिसकेपछि नि सपोर्ट गर्ने मान्छेहरू छन् भने तिनीहरूले चाहिँ राम्रोसँग बुझेर राम्रो परामर्श लिएर जो परामर्शदाता कहाँ जानुहुन्छ त्यसको अफिस मात्रै हेरेर होइन, त्यसले दिने परामर्श कुन लेभलको छ र त्यसलाई क्रस चेक गरेर र उसले भनेका कुराहरूमा कति सत्यता छ त्यो कुरा बुझेर र त्यसरी चाहिँ बल्ल मात्रै एप्लाई गर्नुभयो भने तपाईँको लाइफ क्यारियर सक्सेस हुन्छ र तपाईँले गरेको लगानी भोलि सही ठाउँमा पर्छ भन्ने मेरो अनुरोध छ।
तपाईँ चाहिँ सरकारलाई के भन्नुहुन्छ, सुझाव के छ गभर्मेन्टलाई?
गभर्मेन्टको उसमा चाहिँ म के भन्छु भने गभर्मेन्टले स्पष्ट नीति बनाइदिनु पर्यो। जुन अहिले प्रदेश र मन्त्रालय कसले दिने भन्ने एउटा उ भइरहेछ, यो अनुमति दिने भनिरहेछ, शैक्षिक परामर्शलाई चाहिँ परामर्श गर्ने अनुमति कहाँबाट दिने, जुन रिन्युका उहरू छन् पूर्व अनुमति दिएकाहरूलाई र नयाँ अनुमतिको पाइपलाइनमा बसेकाहरूलाई चाहिँ समयमा अनुमति दिएर र नीति बनाउँदाखेरि स्टेक होल्डरसँग बसेर र स्टेक होल्डरका काम गर्दाका चुनौतीहरू के के छन् त, त्यहाँका अवसरहरू के के छन्, भोलि त्यहाँबाट विद्यार्थीहरू बाहिर मात्रै होइन यहाँ नेपालमा पनि ल्याउने वातावरण हामीले के गर्दाखेरि चाहिँ कानुनमा के कुरा राख्दाखेरि चाहिँ ती कुरा हुन्छ। म एउटा कानुनको पनि विद्यार्थी भएको नाताले मैले के भन्छु भने कानुनहरू बनाउँदाखेरि हामीकोमा के छ भने अलिकति कर्मचारीहरूले मात्रै कानुन बनाउने, ब्युरोक्राट्सहरूले बढी कानुन बनाउने र कानुन बनाउँदाखेरि चाहिँ जुन कानुनकर्मीहरू हुन्छ, न्यायाधीश, वकिल यिनीहरू हुन्छन्, जुन कानुनको अलिकति भन्न तिनीहरूले चाहिँ सबै सेक्टरबाट हेर्न सक्ने खालका व्यक्तिहरूलाई चाहिँ नलिने र एउटा मनोगत ढङ्गले र परम्परागत र क्लासिकल भन्न क्लासिकल वेले चाहिँ जुन कानुन बनाइन्छ ती कुराहरूलाई चाहिँ अलिकति चेन्ज गरेर जान सकियो भने साँच्चीकै हामी यो देश भन्न समृद्ध बनाउनको लागि सफल हुन्छौँ र जुन हाम्रो गइरहेको जुन बाहिर पढ्नको लागि जुन हाम्रो इन्भेस्टमेन्टहरू बढी भइरहेको छ त्यो इन्भेस्टमेन्ट हामी नेपालमै पनि फिर्ता लिएर आउन सक्ने वातावरण प्रशस्त बन्छ।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँले यो अवसर दिनुभएकोमा। हस्, धन्यवाद।
दर्शकबिन, हामी कुरा गर्दै थियौँ परामर्शदाता, उहाँ शैक्षिक परामर्शदाता हुनुहुन्छ भने यसै गरी उहाँ अधिवक्ता समेत हुनुहुन्छ। हस् त, भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँमा आज उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।